यो गर्मीको सिजनमा हामी यो बाहिरबाट कतै घामबाट गएर त्यहाँभित्र बस्यो भने तपाईँको एसीमा बसे जत्तिकै हुन्छ, एकदमै शीतल।
ल हेर्नुहोला, यहाँनिर एउटा यो झमला देवी आधारभूत विद्यालय पनि छ र यो विद्यालयलाई कस्तो राम्रो छारी, शीतल छारी, विद्यार्थीहरूलाई शीतलता प्रदान गर्ने एउटा यो बरको रुख छ।
यो नमुना बस्ती बनिसकेपछि हामीले चाहिँ एउटा कन्सेप्ट पनि बनाएको छौँ कि माछाको रक्सी बनाउने भन्ने खालको एउटा रक्सी।
माछाको रक्सी।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपालमा। आज हामी एकीकृत नमुना माझी बस्तीमा छौँ र यहाँ यतिखेर यो बस्ती एकदमै हेर्दाखेरि सुन्दर देखिन्छ, एकदम राम्रो छ। यहाँ जो कोही आउनुहुन्छ उहाँहरूको मन त्यसै फुरुङ्ग हुन्छ, किनभने यहाँको दृश्य मनोरम दृश्य, त्यसै गरी साइडमा एउटा बग्दै गरेको यो नदी, यो पहाडले गर्दा यहाँको यो स्थल एकदमै रमणीय छ। र यो माझी बस्तीभित्र पनि केही विशेषताहरू छन् र यो विशेषताको बारेमा कुरा गर्नको लागि यसै वडाका वडा सदस्य मिलन माझी हुनुहुन्छ हामीसँग र उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। दाइ, यहाँलाई स्वागत छ। आरामै हुनुहुन्छ?
नमस्कार। एकदम
यस वडाको वडा सदस्य पनि हुनुहुन्छ है?
हजुर, एकदम।
यो माझी बस्तीलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
माझी बस्तीलाई हामी एकदमै अहिले गौरवका साथ लिनुपर्छ र यसलाई चाहिँ हामी यो नसोचेको, हामीले सोच्दै नसोचेको, कल्पना नगरेको बस्ती चाहिँ बनेको छ। एकदम यो विषयमा चाहिँ एकदमै हामी खुसी अनि एकदम हर्षित पनि छौँ। यहाँनिर यतिसम्मको संरचना, यतिसम्मका विकास हुन्छ भन्ने कसैले यो यस्तो हुन्छ भन्ने कल्पना गरेको थिएन। यो एकदमै सपना जस्तो भएको छ होइन। त्यो हिसाबले पनि एकदमै यहाँका बासिन्दाहरू पनि त्यतिकै खुसी छन्। अब हिजो अस्तिका न्युज अलिकति आएका थिए, ती कुराहरूमा अघि तपाईँहरूले केही कुराहरू बुझ्नु भएको छ। त्यहाँ उहाँको आफ्नै छोराले भन्नुभयो, उहाँको चाहिँ आमा अलि अब हाम्रो मतवाली जातिहरू अलि यो मदिरापान अलि सेवन गर्ने अलि हजुरहरूले देख्न सक्नुहुन्छ।
खाने
अब यहीँ त्यो हाम्रो लोकल कोदोको झोल
बनिरहेछ, अझ अहिले पनि बनिरहेछ त्यहाँ होइन?
बनिरहेछ, किनभने हाम्रो यहाँको एउटा लोकल चिज हो होइन। त्यो भएको कारणले गर्दाखेरि अब उहाँले खाएको बेलामा चाहिँ अलिकति त्यो कुरा ल्याउनु भयो भन्ने कुरा उहाँको छोराबाटै सुनिसक्नु भएको छ। अब त्यो कुरालाई म गरिरहन चाहन्न, नकोट्याउँ।
अब नकोट्यौँ अहिलेलाई है। यहाँनिर यो एउटा एकान्त ठाउँ छ यो, होइन?
हजुर एकदम
धेरै भित्री ठाउँ छ। यहाँ जो कोही आउनुहुन्छ परबाट हेर्नुहुन्छ, यहाँको यो घरहरूको डिजाइनले गर्दा भयो, यहाँको जुन बस्तीको कारणले गर्दा एकदमै सुन्दर देखिन्छ।
हजुर।
साइडमा यो बग्दै गरेको नदी चाहिँ कुन नदी हो?
यो इन्द्रावती नदी अहिले।
इन्द्रावती।
हजुर हजुर एकदम
नामै राम्रो छ है। अब के हुन्छ भने दर्शकहरूलाई माझी भन्ने बित्तिकै विशेष गरी जाल हान्ने, माछा मार्ने, होइन?
हजुर हजुर। माछा मार्ने एकदम हो।
यो खोलामा चाहिँ कतिको पाइन्छ र तपाईँहरूले कतिको मार्ने गर्नु भएको छ?
माछा अब यस्तो छ अहिले चाहिँ तपाईँको यो चाहिँ विभिन्न अब उद्योगहरू क्रसर व्यवसाय गर्ने कारणले गर्दाखेरि अहिले खोला तपाईँहरूले आएको धमिलो देख्नुहुन्छ। यो सबै खोला के क्रसरका ड्रसहरू मिसाएर चाहिँ तपाईँको खोला धमिलो भएको छ। अहिले माछा पहिलाको भन्दा यो खोला धमिलो हुने, अब यहाँ विभिन्न खालको चाहिँ अब त्यो क्रसर व्यवसाय गर्नेहरूले चाहिँ यहाँनिर सबै त्यो बालुवाहरू अनि त्यसपछि ड्रसहरू वास गरेको पानी चाहिँ यहाँ धमिलो फोहोर पानीहरू चाहिँ यो खोलामा हालिदिने गरेर अहिले एकदमै धमिलो भएको कारणले गर्दाखेरि माछा पहिलाको भन्दा एकदमै कम पाउँछ, धेरै कम भयो माछा। र अर्को कुरा भनेको हाम्रो यो नमुना बस्ती बनिसकेपछि हामीले चाहिँ एउटा कन्सेप्ट पनि बनाएको छौँ कि माछाको रक्सी बनाउने भन्ने खालको एउटा रक्सी।
माछाको रक्सी त्यो त सम्भवतः यो नेपालमै पहिलोचोटि पनि हुनसक्छ होला, होइन?
हजुर, हामीले त्यो त्यो हो त्यो हो हामीले त्यो खालको कन्सेप्ट बनाउँदैछौँ।
मलाई चाहिँ थाहा छैन है, त्यही भएकोले भने।
तर अहिले यो खोलामा अलिक पहिलाको भन्दा माछा कम पाइरहेको छ। त्यस कारणले गर्दाखेरि अब हेरौँ, अब बिस्तारै यो समय माछा एकदम मारिन्छ, मजाले जाल हान्ने अनि त्यसपछि बल्छी खेल्ने, पासो लगाउने गरेर माछा मार्नुहुन्छ।
माछा चाहिँ मार्नुहुन्छ? कतिको मिठो खालको माछा आउँछ यहाँनिर?
एकदमै लोकल माछा तपाईँको यो इन्द्रावतीको माछा भनेपछि अहिले अब दोलघाटतिर अहिले त हुन त इन्द्रावतीको माछा भन्ने अनि त्यसपछि जनकपुरको माछा बेचिरहेका छन् बेच्नु चाहिँ यो किनभने माछा कम भएरै हो खोलामा, त्यस कारणले गर्दाखेरि हो। माछा त एकदमै टेस्टी, एकदमै स्वादिलो माछा छ, हानिन्छ मजाले।
तपाईँ पनि जाल हान्नुहुन्छ है? अहिलेसम्म जाल हान्दाखेरि सबैभन्दा ठुलो कति वेटसम्मको यहाँले निकाल्नु भएको छ?
जाल हान्दा अब बर्खाको सिजनमा चाहिँ हाम्रो बुवा, मैले चाहिँ अहिलेसम्म मारेको चाहिँ छैन, बुवाहरूले मार्नुहुन्थ्यो। मैले पनि जाल त खेल्छु, अब सानसाना खालको माछा चाहिँ मारेको छ, 1-1.5 किलोसम्मका चाहिँ। अब त्योभन्दा ठुलो चाहिँ मारेको छैन, त्योभन्दा ठुलो नि पाइन्छ 25-30 किलो।
अहिलेसम्म इतिहासलाई हेर्ने हो भने यो इन्द्रावतीमा सबैभन्दा ठुलो माछा चाहिँ कतिसम्मको निकाल्नु भएको छ यहाँको इतिहासलाई कोल्टाएर हेर्दा?
हजुर। इतिहासलाई कोल्टाएर हेर्दाखेरि माछा त अहिले पहिला त हाम्रो बाबुबाजेको कुरो सुन्दाखेरि त उहाँ यो 40-50 धारीसम्मका माछाहरू चाहिँ पहिला आउँथ्यो अरे, अहिले चाहिँ छैन त्यो माछा छैन।
होइन है। अहिले हामीले व्याकरणमा चट्ट देखिरहेका छौँ यहाँ एउटा ठुलो यो पिपलको बोट होइन कि बरको रुख हो र यसको बारेमा पनि एउटा बेग्लै विशेषता छ भन्दै हुनुहुन्थ्यो।
हजुर। बडको रुख हो सर। हजुर
यहाँनिर यो ठिक्क यो एउटा स्कुल छ, यहाँ चाहिँ झमला देवी है, झमला देवी यो कुनै व्यक्तिको नाममा राखिएको कि
हजुर हजुर। झमला देवी यो व्यक्तिको नाममा भन्दा नि हाम्रो यो एउटा भगवान्को नाममा झमला देवी भन्ने चाहिँ एउटा देवी यो पिपलको यो के अरे उसको बेलको रुखमा रहेछ।
झमला?
अनि हुन त हाम्रो त्यहाँ एउटा मन्दिर पनि छ, त्यहाँ काली देवी भन्ने काली देवीको मन्दिर छ। त्यहाँ यो स्कुलको नाम चाहिँ झमला देवी किन र भन्दाखेरि काली देवी राख्ने कुरा थियो, त्यो अब स्कुलको नाम चाहिँ जुध्यो। हाम्रै यहीँ के अरे पहिला स्थानीय सरकार हुँदाखेरि, अब के अरे स्थानीय सरकार मतलब हिजो साबितको गाविस हुँदाखेरि चाहिँ स्कुलको नाम जुधिसकेपछि हाम्रो चाहिँ झमला देवी र काली देवी राख्ने कुरा थियो। यहीँ हाम्रो ठ्याक्कै देवीको मन्दिर पनि छ, यहाँ मेला पनि लाग्छ यो धान्य पूर्णिमाको दिन। अनि त्यसपछि स्कुलको नाम जुधिसकेपछि यतापट्टि के अरे झमला देवी छ भनेर चाहिँ हाम्रो बाबुबाजेले चाहिँ झमला देवीको नाममा राखौँ भनेर नामाकरण त्यसरी गर्नुभएको रहेछ।
यो स्कुललाई ढपक्कै बरको रुखले चाहिँ छोपेको छ, एकदम छारी दिएको छ।
एकदम हजुर।
सायद यहाँ गर्मीमा पनि त्यत्तिकै छारी छ र पानी पर्दा पनि निकै ओत लाग्न काम दिन्छ जस्तो छ।
एकदम एकदम। तपाईँको अब यो गर्मीको सिजनमा हामी यो बाहिरबाट कतै घामबाट गएर त्यहाँभित्र बस्यो भने तपाईँको एसीमा बसे जत्तिकै हुन्छ, एकदमै शीतल गर्मीमा। अनि त्यसपछि अब जाडो महिनामा चाहिँ अलि बच्चाहरूलाई अब अलि जाडै छ छन् चाहिँ, तैपनि गर्मी महिनामा चाहिँ यो एउटा यहाँको मान्छेहरूको लागि चाहिँ शीतल खाने एउटा चौतारी नै हो।
एउटा शीतल चौतारी नै बनेको छ।
हजुर।
के हामी त्यहाँ पस्न सकिन्छ?
ए सकिन्छ, किन नसक्नु।
ल जाउँ न त। कताबाट? यतैबाट। सम्भवतः यसको एउटा न्युज पनि आएको थियो होला है भाइ, विश्वको त नभनौँ, एसियाको सबैभन्दा ठुलो। ल साँच्चीकै शीतल है। ल हेर्नु होला, यहाँनिर एउटा यो झमला देवी आधारभूत विद्यालय पनि छ र यो विद्यालयलाई कस्तो राम्रो छारी, शीतल छारी, विद्यार्थीहरूलाई शीतलता प्रदान गर्ने एउटा यो बरको रुख छ। आज शनिबार त होइन, आज सन्डे हो। सन्डे सायद यहाँ केही भएर चाहिँ यहाँ बिदा भएको हुनुपर्ने हुनु भएको होला यो होइन, बिदा भएको होला। यहाँ कतिसम्म पढाइ हुन्छ यहाँनिर?
यहाँ अहिले हाम्रो चाहिँ फाइभ क्लाससम्म आधारभूत शिक्षा हासिल गर्ने
मा आधारभूत छ, आधारभूत। यहाँनिर विशेष गरी त यो माझी बस्तीभित्रकै हुनुहुन्छ होला होइन स्टुडेन्टहरू?
विद्यार्थीहरू चाहिँ विशेष गरी यहीँको विद्यार्थी, अनि त्यसपछि अलिकति यहाँ हाम्रो खोलाभित्र 6-7 घर धुरी छ, त्यो घरका बच्चाहरू अहिले चाहिँ त्यो त्यहाँको त्यो खोलाकै छेउमा थियो, यो खोलाको छेउमा त्यहाँको बच्चाहरूलाई, त्यहाँको बस्तीलाई चाहिँ अहिले हाम्रै वडाकै पहल कदममा अहिले माथि बस्ती सारेको छ।
तपाईँ वडा सदस्य भएको नाताले यो विद्यालयमा त्यस्तो प्रब्लमहरू, समस्याहरू त केही छैन होला है?
अहिले तपाईँको हाम्रो वडाबाटै पनि विद्यालयमा शिक्षालाई चाहिँ अलिकति गुणस्तर बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ अब वडाबाटै अहिले करारमा रहेका शिक्षकहरूलाई चाहिँ केही पारिश्रमिक हामीले दिनुपर्छ भनेर अहिले वडाले नै मासिक रूपमा 15,000को दरले दिने भनेर चाहिँ हामीले म आफै बसेर निर्णय गराएको छ।
यहाँ कति जति विद्यार्थीहरू आउनुहुन्छ होला?
यहाँ हाम्रो अब यो बस्तीको र त्यहीँ 7 घरको बच्चाहरू गएर अहिले पछिल्लो समय अब बच्चाहरू अलिक कम नै छ, अब 40-45 जना बच्चाहरू छ अहिले।
ओके ठिक छ। अब हामी उतापट्टि एउटा भवन छ, त्यो भवनमा पनि जाऊँ होला है।
ओके, यहाँले यहाँ भवन पनि देखिराख्नु भएको छ। विशेष गरी यहाँनिर सानो सानो घरमा यो ठुलो घर चाहिँ कसरी बन्यो भन्ने कुराहरू पनि आउला। यो चाहिँ वास्तवमा के को भवन भन्दै हुनुहुन्थ्यो नि तपाईँले?
यो चाहिँ हाम्रो सामुदायिक भवन।
सामुदायिक भवन है।
हजुर।
यो जस्तै सामुदायिक भन्नाले सामुदायिक वन कि के हो?
सामुदायिक भवन वन भन्दा नि सामुदायिक भवन यो हाम्रो चाहिँ यो समुदाय चाहिँ भोलि यहाँनिर मिटिङ गर्ने, बैठक गर्ने, हरेक खालका कार्यक्रमहरू गर्दाखेरि चाहिँ हामी यो भवनमा गर्छौँ।
सबै यहाँ
किनभने कसैको व्यक्तिगत घरमा गएर गर्ने कुरा पनि भएन। अब हाम्रो कुनै मिटिङ बैठक बस्नु पऱ्यो, त्यसपछि सामाजिक कामहरू गर्दाखेरि चाहिँ यही सामुदायिक भवनमा हामी गर्छौँ। अब
भनेपछि यो साझा भवन सबैको लागि केही कार्यक्रमहरू फङ्सनहरू भयो भने, मिटिङहरू भयो भने यो भवनमा गर्ने यहाँले चाहिँ यो साझा भवन बनेको हो यो है।
हजुर, हजुर, साझा, हजुर
हस् त, कुराकानीको लागि धेरै धेरै धन्यवाद सर।
हजुर, हस्, thank you.